Grüß Gott in Mariazell, म्यारियाजेलमा स्वागत छ। र मैले तपाईहरूलाई यो मेरो भिडियोमा स्वागत गरेँ। Welcome back सबै मेरा दर्शकहरूलाई। आजको मेरो यात्रा विवरण चाहिँ म्यारियाजेल टाउनबाट एर्लाप्सीसम्मको हुनेछ है त।
अब एर्लाप्सी पुग्नलाई 1 घन्टा बाँकी रहेको छ। यो एरो, यो सूचना बोर्ड, यो हेर्दै जानुपर्ने हुन्छ। यो यस्तो बाटो बाटो जाम साथी हो जाम। एलै हो गाई गोन्ठ्याङ गोन्ठ्याङ, रेल आएको छैन है जाउँ हिँड्दै लोन्ठ्याङ। अब रेलमा जाउँ भनेको रेलको समय भएकै रहेनछ। यस्तो मजाको बाटो छ, यो सुनसान टक्कै मजाको बाटोमा हिँड्दै हिँड्दै जाउँ न त। यो चाहिँ सान सेबास्टियनको घरहरू हुन्। यो घरहरू हेर्दा नै अति नै मजा लाग्ने कि, कति शान्त सुनसान चिटिक्कै पारेर बनाएका घरहरू हुन्। रेल भर्खर आइपुग्यो, अलिक धेर छिटो हिँडिएछ। त्यो रेलमा चढ्न त मिल्थ्यो, पाइन्थ्यो, तर ठिक छ, हिँड्न स्वास्थ्यको लागि अति नै राम्रो हो। बल्ल त्यहाँ रेल आइपुग्यो, ठिकै छ, म हिँडेरै जान्छु, रेल पछि चढौँला है। यो हरियो छाना भएको घर चाहिँ होटल युफा हो। यो युफा होटल चाहिँ एकदम फेमस होटल हो यो क्षेत्रको हैन, यो सान सेबास्टियन म्यारियाजेलभित्रको। जङ्गलको बाटो आइपुग्यो। लिन्ठिङ लिन्ठिङ लिरिङ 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 हिँड्नुपर्छ। माथि माथि चाहिँ मेन रोड हो। त्यो मेन रोडमा चाहिँ बहुतै स्पिडमा, बहुतै तुफानका साथ कारहरू, गाडीहरू, बाइकहरू दौडिने गर्दछन्। त्यही भएर यतातिर चाहिँ यसरी मान्छे हिँड्ने पुरै बाटोहरू बनाइदिएको हुन्छन्। यति राम्रो, यति मजाको छ कि यो बाटो हिँड्दै म लगभग लगभग एक घन्टा हिँडिसकेँ, तर मलाई कुनै त्यस्तो हिँडेको जस्तो थकाइ केही पनि महसुस नै भएको छैन। किनभने यतातिरको यो बाटो नै यति मजाको छ। यो वातावरण, यो हरियाली, यो स्वच्छ हावापानीले पनि अब गल्नु नगल्नुमा धेरै ठुलो भूमिका खेल्छ। यत्रो ठुलो जङ्गल, अनकन्टार जङ्गल नै भनौँ, जहाँ सडक बाहेक केही पनि देखिँदैन। सडकमा गुड्ने, त्यो पनि बहुत स्पिडमा गुड्ने सवारी साधन बाहेक हिँड्ने मान्छे, बोल्ने मान्छे कोही पनि नभेटिने यो अनकन्टार ठाउँमा एक्लै एक्लै हिँड्न चाहिँ म किन आएको होला है। फाइनल्ली गाइस, म एर्लाप्सी आइपुगेको छु। ओहो, यो साइनले फेरि हिँड्ने बाटो सकियो भनेर पो देखाइरहेछ। पारी जाउँ, कार आइरहेछ। यो सबभन्दा माथि देखिने एउटा डाँडालाई चाहिँ गेमान्डे आल्पे भन्छन्। यहाँतिर चाहिँ अब आल्पे भन्ने बित्तिकै हिमाल हो भनेर बुझ्नु पर्दछ। हुन त यहाँ यतातिर अब हरियाली रुखहरू भएको ठाउँलाई, डाँडोलाई नै हिमाल भनिन्छ त भन्ने एउटा जिज्ञासा हुन सक्छ, तर यो देशमा चाहिँ यो डाँडा काँडा सबै हिमाल नै हो। माछाका भुँडाहरू रहेछ के यहाँ। वाह,
हिँडियो, कुदियो, थाकियो अनि थकाइ मेटाउने काम पनि गरियो। यो झ्याम्मै परेको रुखको शीतलमा बसेर सामान्य खाजापानी पछाडि अब आजको यात्रा फेरि मारियाझिलतिरै फर्किनु पर्नेछ। जीवन यात्राको यात्री हौँ हामी सबैजना। निरन्तर निरन्तर हिँडिरहनुपर्छ। कहीँ कतै ठेस लाग्दा लट्नुपर्छ, उठ्नुपर्छ, फेरि हिँड्नुपर्छ, निरन्तर निरन्तर। यो भिडियो यहाँसम्म हेरेर साथ सहयोग दिनुभएकोमा तपाईँ सम्पूर्ण दर्शकहरूलाई हार्दिक हार्दिक नमस्कार भन्न चाहन्छु।